पढ्ने विद्यार्थीहरू, स्थानीय विद्यार्थीहरू जसलाई रातै राख्नुहुन्न, डेली आएर खजा खुवाउने घुमाउने यस्तो गर्नुहुन्छ। यसरी सबै जोड्दा चाहिँ 1000 जतिलाई चाहिँ यो 1.5 वर्षको अवधिमा उहाँहरूले व्यवस्थापन गर्नुभयो। बासे बसाउने चाहिँ 300 रुपियाँ गर्नु होला सबै होइन। फेरि हामीले गाउँपालिकाको पहिलो गाउँसभा पनि एउटा उहाँहरूलाई उत्साह दिनलाई अघिल्लो गाउँसभा हामीले यहीँ सम्पन्न गरेको हो, समापन अन्तिम प्रत्येक वर्ष नयाँ नयाँ गाउँहरूमा गएर गाउँसभा गर्ने हाम्रो प्र्याक्टिस छ। अलिक सानो गाउँमा गएर कार्यपालिकाको बैठक बस्ने, जहाँ अलि सबै कुराले पुग्छ गाउँसभा गर्ने, जहाँ अलिक पुग्दैन त्यहाँ कार्यपालिकाको बैठक बस्ने हिसाबले छ। त्यही भएर यसलाई चाहिँ तपाईँहरूले होमस्टे भन्दा पनि सिङ्गो एउटा पर्यटकीय गाउँको रूपमा व्याख्या गर्नुपर्छ। त्यो उहाँले भनेको अहिलेको होमस्टेको क्राइटेरियाभित्र गएर दर्ता गरेको छैन, तर 79बाटै पर्यटकीय गाउँको रूपमा दर्ता गरेर चाहिँ यसलाई बनाउने अगाडि सिँगार दिँदै गर्नुभएको छ। फेरि यसलाई हामीले होमस्टेको क्राइटेरियामा ल्याउनलाई अस्ति तालिम दिएको थियौँ हामीले। अरू गाउँपालिकाको अरू पनि होमस्टेको प्रतिनिधि बोलाएर यहीँ तालिम सम्पन्न गरे हो। त्यो तालिमले उहाँहरूलाई होमस्टेभित्रको त्यो मापदण्डमा जानको निम्ति पनि उहाँहरूलाई सिकाएको छ। अब हामी उहाँहरूलाई चाहिँ होमस्टेमै दर्ता गरेर अगाडि बढाउन खोजिरहेको छौँ। त्यसमा उहाँहरूले कम्तीमा 20 घरलाई चाहिँ होमस्टेको मापदण्डमा अगाडि बढाउने हिसाबले तयारी गर्नु भएको छ। तर हाम्रो लक्ष्य चाहिँ सबै 100% घरलाई नै पर्यटकीय घर गाउँ बनाएर सब लागिरहेको छौँ। अब आकारको हिसाबले हिले खर्क र यसमा अलि बढी खर्च हुन्छ भने अरूमा चाहिँ अहिले हामीले पहिलो वर्ष 15 लाख 20 लाखबाट काम सुरु गरेका छौँ। अहिले हामीले यहाँ के भन्न सक्छौँ भने मोटामोटी हामीले 40 लाख रुपियाँ यो गाउँमा लगानी गरेका छौँ भन्न सक्छौँ। अब यो आर्थिक वर्षको अन्तिमसम्ममा उहाँहरूले कति काम सम्पन्न गर्नुहुन्छ, कति भुक्तानी गर्नुहुन्छ, कति खर्च गर्नुहुन्छ त्यसले भन्छ। तर हामी अहिले चाहिँ 40 लाख रुपियाँ हामीले यहाँ लगानी गरेका छौँ भन्न सक्छौँ। अब म अर्को दिन्छु यहाँ यो बिरमचोकसम्म आउने पूर्वाधारको अलि बढी यातायातकै कुरा भयो। यो बाटो चाहिँ हाम्रो पर्यटकीय हिसाबले मात्रै होइन कि 6 नम्बर वडासम्म हिले खर्क जो हिजोको देउराली गाविस अहिले 6 नम्बर वडा छ, त्यहाँको स्थानीय जनता गाउँपालिका आउनको निम्ति वा जिल्ला प्रशासन कार्यालय जानको निम्ति वा अस्पताल जानको निम्ति हिँड्ने मेजर बाटो पनि हो यो। त्यही भएर अहिले हामी कम्तीमा 6 नम्बर वडाको वडा कार्यालयसम्म यो बाटो चाहिँ कालोपत्री वा स्तरोन्नति भएको बाटो हुनुपर्छ भन्ने हाम्रो लक्ष्य छ। त्यसमा चाहिँ अहिले हामी त्यो लक्ष्यको नजिक छौँ। अहिले चाहिँ हामी जहाँ समस्तीपुरसम्म हामी कालोपत्रीमा आयौँ, ट्याक्कैको बिचको खण्डमा अलिकता काम सम्पन्न हुन छ। प्रदेशको लगानीमा 30 लाख रुपियाँको बिड भइसकेको छ, बिड पनि स्वीकारेर अब यो जेठसम्म उहाँहरूले काम सम्पन्न गर्नुहुन्छ। समस्तीपुरबाट यो गाउँसम्म हामीले 2 करोडको बाटोको ठेक्का लगाएर ठेकेदार पनि सिलेक्ट भइसकेको छ। यसले हाम्रो यो माथिल्लो गाउँसम्म चाहिँ कालोपत्री हुन्छ भन्ने यसको डिजाइन एस्टिमेट छ। त्योभन्दा माथिल्लो खण्ड तपाईँले करिब 1.5 करोडको सङ्घीय सडक डिभिजनले ठेक्का लगाएर नालासहितको स्तर उन्नतिको सडक भएको छ। त्योभन्दा माथिल्लो खण्डमा गाउँपालिकाकै स्रोतबाट 70 लाख रुपियाँ स्थानीय समितिले काम गरेर त्यो हिले खर्क नजिकको खण्डमा काम भइरहेछ। र फेरि हिले खर्कको त्यो खण्डमा करिब मेरो ख्यालमा 1700 मिटर जति चाहिँ फेरि त्यहाँ कालोपत्री गर्नलाई हामीले 2 करोड समथिङ लाखको ठेक्का पनि सम्पन्न भएको छ। यो आर्थिक वर्षभित्रमा त्यो सम्पन्न हुन्छ। जब चाहिँ यो आर्थिक वर्षको अन्त्यमा वा यो योजनाको सम्पन्न हुँदासम्म चाहिँ यो बाटो अझ मैले तपाईँलाई भन्न सक्ने दोस्रो हजुरहरूको भिजिटमा चाहिँ यो यातायातको पूर्वाधार चाहिँ कालोपत्रे सडकले ढाकिन्छन् भन्ने हाम्रो प्लान छ। अब यसलाई मैले धेरै पनि लम्बाउँदिनँ, 82 सालको चैतसम्ममा चाहिँ हामी यहाँ सजिलै यहाँ हजुर यहाँसम्म
भनेपछि यसको दूरी चाहिँ कति रहेछ अध्यक्ष? यसको दूरी चाहिँ कति हुन्छ? नै, वडा नम्बर 6 सम्म जोड्नको लागि
टोटल कति किलोमिटर आयो यहाँ? 9 किलोमिटर।
हिले खर्कसम्म।
9 किलोमिटरमा हामी हिले खर्क पुग्छौँ।
समस्तीपुरबाट कि तल हाम्रो बरादीबाटै?
तलै
तल बरादीबाट 4 किलोमिटर भयो, अब 5 किलोमिटर भयो।
ए छोटो भयो
अब यसरी छ यो किलोमिटर तलमाथि अलिअलि हुनसक्छ है, फेरि म एक्ज्याक्ट डेटा लिएर आएको छैन, वरिपरि लमसममा बुझ्नु पऱ्यो।
हुन।
अब हजुरले एउटा प्रश्न गर्नुभएको छ आँवुखैरेनीको पर्यटकीय गाउँहरू अथवा पर्यटकीय स्थलहरू के के हुन् भन्ने छ। अब एउटा कुरा चाहिँ हाम्रोमा हामीलाई गर्व लाग्ने कुरा चाहिँ के हो भने तनहुँमा आँवुखैरेनी गाउँपालिका चाहिँ पर्यटकीय गाउँपालिका हो भन्ने कुरामा हामीलाई शङ्का हुन्थ्यो। हामी आँवुखैरेनीवासीले पनि छाती फुलाएर हामी पर्यटकीय गाउँपालिका हो, हाम्रो यो ठाउँ चाहिँ पर्यटकीय ठाउँ हो भन्ने ठाउँ चाहिँ हाम्रो थिएन। केही धार्मिक स्थानलाई हामीले धार्मिक पर्यटनको स्थल हो भनेर दावा त गर्थ्यौँ, तर तपाईँले याद गर्नुभयो होला, जिल्ला विकास समिति हुँदा पनि छिम्केश्वरी भन्ने नाम चाहिँ झुक्किएर लेखाश्वरी पुछारमा काहीँ यसो यसको नाम हुन्थ्यो र हामीले आवाज पनि उठाउँथ्यौँ, छिम्केश्वरीलाई किन प्राथमिकताको क्रममा राख्या होला भन्ने हाम्रो गुनासो पनि हुन्थ्यो। तर अहिले आएर हामी यो 3 वर्ष चाहिँ हामीले मोटामोटी 3 वर्ष चाहिँ आँवुखैरेनी गाउँपालिका जबरजस्त रूपमा पर्यटकीय स्थल हो, पर्यटकीय गाउँ हो, पर्यटकीय गन्तव्यहरू धेरै भएको ठाउँ हो भनेर एउटा बहस चाहिँ हामीले छेडाएर मान्छेलाई त्यसको अब हाम्रो यहाँको स्थानीय जनताले पनि हामी पर्यटकीय गाउँपालिकाको बासिन्दा हो भन्ने एउटा चाहिँ आधार खडा गऱ्यौँ जस्तो लाग्छ। पछि गण्डकी प्रदेशमा अघिल्लो कार्यकालमा पनि यसलाई गण्डकी प्रदेशको 100 गन्तव्य हुन त त्यो गन्तव्य पछि बढिरहेको छ, 100बाट कति पुऱ्याउनु भयो। आदिमूल र छिम्केश्वरी चाहिँ 100 भित्रको गन्तव्यमा सूचीकृत चाहिँ थियो। अहिले हामी चाहिँ आँवुखैरेनी गाउँपालिकाको दुई तिनवटा हिसाबले, एउटा धार्मिक हिसाबले छिम्केश्वरी, आदिमूल, अकला, उतापट्टि हाम्रो घुमाउनेमा भएको पञ्चकन्या, यी मन्दिरहरूलाई हामीले धार्मिक पर्यटकीय गन्तव्यको रूपमा यसलाई विकास गरेका छौँ र यसको महत्त्व, यसको किन धार्मिक हिसाबले यो महत्त्वपूर्ण छ भन्ने विषयमा अहिले बृहत चर्चा पनि सुरु भएको छ। त्यस पछाडि अहिले हामीले जबरजस्त रूपमा यो पर्यटकीय गन्तव्य भनेर चर्चा भएको, तर पूर्वाधारको हिसाबले चाहिँ एकदमै पछाडि परेको ऐना परालाई हामीले एउटा रोड साइडको रिफ्रेसमेन्ट सेन्टरको रूपमा चाहिँ हामीले विकास गरेका छौँ। त्यसले हामीलाई अहिले सुरुमा हामीले धेरै आलोचना खाए पनि अहिले हामी मोटामोटी आँवुखैरेनीवासी कन्भिन्स छौँ कि हामीले यस्ता चिजहरूको पनि संरक्षण गऱ्यौँ भने पर्यटकीय गन्तव्य मात्रै होइन, रोजगारी क्रिएट मात्रै होइन, यसले रेभेन्यू पनि जेनेरेट गर्छ भन्ने कुरालाई हामीले विकास गरेका छौँ। अर्को चाहिँ हामीले वाटर फन्डको रूपमा चाहिँ अहिले मर्स्याङ्दीको कृत्रिम ताललाई चाहिँ मोटर बोटको एउटा सेन्टर बनाएको छौँ। अब अहिले त हामी मोटामोटी पोखराको त्यो बेगनासतिरको मोटर बोट फेरि बन्द भएपछि गण्डकी प्रदेशमा नवलपुरलाई छोड्दाखेरि चाहिँ मोटर बोट चल्ने एउटै मात्रै गन्तव्य हाम्रो हो भन्न सक्छौँ यस माध्यमबाट। कालीगण्डकी धेरै स्टिमरहरू छ त्यहाँ असंख्य, तर मोटर बोटै चलाउने चाहिँ हामी यो अझै केकेबी राजमार्ग काठमाडौँ पोखराको यो लाइनमा चाहिँ हामी एक्लै हौँ। र यस्तो कृत्रिम तालहरू यो हाइड्रो लगायतले गर्दा निर्माण भएको तालहरू धेरै छन्, तर यसमा पर्यटकीय हिसाबले चाहिँ वाटरफ्रन्टको गतिविधि गर्न सक्छ भनेर जबरजस्त लडेर त्यसलाई स्थापित गर्ने पालिका पनि हामी हौँ भन्ने एउटा आधार चाहिँ हामी विकास गरायौँ। अब अर्को चाहिँ हाम्रो आँवुखैरेनी कला संस्कृतिको हिसाबले र यसको हावापानीको विविधताको हिसाबले चाहिँ यसको महत्त्व छ। अब साधारण भाषामा चाहिँ अस्ति पनि हामीले चर्चा गऱ्यौँ, छिम्केश्वरीको चर्चा गर्दा मयुर नाच्ने हावापानी र तापक्रम पनि यहीँ छ, डाँफे बाँच्ने हावापानी पनि यहीँ छ। यो पनि एकदमै छोटो दूरीको डिफ्रेन्समा एकदमै छोटो समयमा यो हाई अल्टिट्युड चाहिँ हामीले परिवर्तन गर्न सकिन्छ। आँवुखैरेनी मोटामोटी 300 मिटर समुद्रको उचाइमा छ भने हामीले 45 मिनट वा 40 मिनट आधी घन्टा वरिपरि गाडीको यात्रा गऱ्यौँ भने चाहिँ हामी 2134देखि 2165 मिटरको उचाइमा चाहिँ अब हामी पुग्न सक्छौँ भनेपछि हाम्रो हावापानी चाहिँ यतिको विविधता, हावापानीको विषमता वा विविधता बोक्नु रहेछ। अन्त पनि छ त्यो नभएको होइन, तर त्यसले लामो दिनभरिको यात्राको माग गर्छ। तर हामीमा चाहिँ अहिले हामी जस्तो अब गर्मी सुरु भयो, तराईको गर्मी आँवुखैरेनी बजारले अनुभूति गराउँछ, लेकको चिसो फेरि हामी आधी घन्टा तपाईँले समय दिनुभयो, 40 मिनट समय दिनुभयो भने चाहिँ लेकको चिसो पनि त्यो अनुभूति गर्न सकिन्छ भनेर हावापानीको विविधताको हिसाबले अनि सांस्कृतिक केन्द्रको हिसाबले चाहिँ झन्डै झन्डै 300 वरिपरिको घर धुरी भएको ठुलो मगर गाउँ, मेरो ख्यालमा त्यो भीमाको टिउको रघु पछिको हाम्रो हो कि भन्ने लाग्छ है, यो मैले दाबी गरेको होइन, हो कि भन्ने हामीलाई त्यो पनि हामीसँगै छ।
रघु रघु।
त्यो ठुला ठुला गुरुङ बस्तीहरू, बेलायत खर्का, गेरमचोर जस्ता गुरुङ बस्तीहरू, यो हिसाबले चाहिँ हाम्रो गेरमचोर भयो, लोप्राङ भयो, लेखर्क, केउरेनी लगायतका यी भागहरू चाहिँ हाम्रो पर्यटकीय गन्तव्य कला संस्कृतिको हिसाबले हावापानीको हिसाबले चाहिँ यी गन्तव्यहरू चाहिँ हुन् भन्ने हो। अब छिम्केश्वरी चाहिँ हाम्रो मुख्य केन्द्र हुनुपर्छ भन्ने छ हाम्रो पर्यटकीय हिसाबले चाहिँ। त्यसको दुई तिनवटा कुरा रहेछ यसमा चाहिँ। एउटा छिम्केश्वरी चाहिँ डाक्टर सूर्यमणि अधिकारीकै यसमा चाहिँ मलाई नाम तलमाथि परेको सक्छ होला। तनहुँको राजाहरूको इतिहासमा चाहिँ उहाँले 1753मा 1753देखि नै छिम्केश्वरीको मन्दिरको अस्तित्व रहेको कुरा चाहिँ उहाँले नरबल शाहलाई चाहिँ युवराज घोषणा गर्ने बेलाको कहानी चाहिँ त्यहाँ इतिहासमा चाहिँ सुरक्षित छ। अहिले अलिकति हामीले त्यसको प्रचार प्रसार पनि गरेका छौँ। त्यो चाहिँ पृथ्वीपतिको छोरा, मेरो ख्यालमा मलाई नाम अलिक कन्फ्युज भयो, श्री विक्रम समथिङ यस्तै छ, जो हुनेवाला युवराज हो, उसको निधन भए पछाडि चाहिँ युवराजको गद्दी खाली भयो। अनि हाम्रो तनहुँसुरको राजा समथिङ सेन हुनुहुन्छ, उहाँको छोरी चाहिँ अब उतापट्टि गोर्खाको एउटा रानी भएको हिसाबले वा बुहारी भन्न पऱ्यो त्यसलाई होइन, युवराज्ञी जस्तो भन्नु पऱ्यो होइन, युवराजको श्रीमतीलाई के भन्छ, जे भने राजाको छोराहरूको श्रीमती, उहाँ चाहिँ सासू ससुरासँग अलिकता झगडा जस्तो परेपछि तनहुँसुरमा आउँदाखेरि नरबल शाहको जन्म भएको, उताको गोर्खाको हुनेवाला राजा वा युवराजको मृत्यु भए पछाडि चाहिँ अबको रोल क्रममा चाहिँ नरबल शाहलाई गद्दीमा राख्नुपर्छ भने पछाडि चाहिँ अब त्यहाँ गोर्खा दरबारमा षड्यन्त्र सुरु भएपछि छिम्केश्वरी मन्दिरमा आएर पूजा आराधना भाकल गरेर अनि सुरक्षासहित चाहिँ उहाँलाई गोर्खा पठाएर संयोगवश फेरि उहाँ नरबल शाहलाई युवराज घोषणा गरेपछि यो शाहवंशीय राज्य यसरी सुरु भएको। नरबलपछि उहाँको छोरा पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्न सुरु गरेको हिसाबले चाहिँ अब कहिलेकाहीँ हामीले धार्मिक हिसाबले के नै भन्न सक्छौँ भने छिम्केश्वरी मन्दिरमा पूजा आराधना नभएको भए धार्मिक हिसाबले नरबल शाह त्यहाँको युवराज घोषणा नहुन पनि सक्थ्यो कि, अथवा नरबल शाह युवराज नभएको भए सायद नेपालको राज्य एकीकरण अगाडि बढ्थेन कि भनेर पनि यसरी पनि जोडेर हेर्न सकिन्छ। त्यहाँदेखिको धार्मिक यसको गरिमा छँदैछ। अर्को सात देवीको कुरा भयो। सात देवीमा सबभन्दा चोखो र पवित्रको कुरा छ। मनकामनाको पनि दिदी छिम्केश्वरी माई हुनुभयो, जेठी बुढी माई त्यहीँ आडमै हुनुहुन्छ। अहिले उचाइको हिसाबले 2134 मिटरमा छिम्केश्वरी, 2165 मिटरमा चाहिँ बुढी माई भन्ने छ। पछिल्लो रेकर्डले त्यो देखाउँछ। हुन त छिम्केश्वरीको उचाइ 2134 मिटर चाहिँ अथेन्टिक रूपमा प्रचारमा छ, तर पछिल्लो पटक हामीले अध्ययन गर्दा बुढी माई जहाँ चाहिँ जेठी दिदी हुनुहुन्छ यो सात दिदी बहिनीमध्ये उहाँको उचाइ चाहिँ कम्पासमा जिपिएसले नाप्दा चाहिँ 2165 देखाएको छ। त्यसको अथेन्टिक पुष्टि गर्न हामी खोजिरहेको छौँ। अर्को चाहिँ छिम्केश्वरी चाहिँ अर्को कारणले धार्मिक हिसाबले मात्रै होइन, तनहुँको सबभन्दा अग्लो चुचुरो मात्रै भएर होइन, महाभारतको अग्लो श्रृङ्खला मध्येको एउटा भएर मात्रै होइन कि हिमाल हेर्ने हिसाबले हिमालविदको आँखामा चाहिँ 180 डिग्रीमा सबभन्दा क्लोज सर्किटमा 8000 मिटरभन्दा अग्लो चारवटा हिमाल, यता पूर्वदेखि पश्चिमसम्म चाहिँ एउटा 180 डिग्रीको फन्कामा सबैभन्दा क्लोज सर्किटमा हिमाल देख्ने ठाउँ चाहिँ छिम्केश्वरी मात्रै हो भन्ने छ हिमालविदहरूको दाबी चाहिँ। अब त्यो हिसाबले पनि हिमाललाई सबभन्दा नजिकबाट अवलोकन गर्न, त्यो पनि 180 डिग्रीमा हामीले यताको कानदेखि यताको कानसम्म टाउको घुमाएर हेर्दाखेरि त्यो नेपालको एक मात्रै भूगोलबाट त्यो हेर्न सकिन्छ भन्ने छ। अर्को एउटा विशेषता पनि छ हाम्रो छिम्केश्वरी देउरालीको चाहिँ, यो दुईटा वडा सायद गण्डकीकै अर्ग्यानिक वडा हो। रासायनिक मल, विषादी त्यहाँको जनताले हिजोको चेतनाबाटै प्रतिबन्ध गरेर प्राकृतिक तरिकाले उत्पादन गर्दै आउनु भएको प्राकृतिक वडा पनि हो। हामी अहिले आँवुखैरेनी गाउँपालिकाले सक्यो भने यसलाई अरू वडामा विस्तार गरेर हाम्रो कार्यकालमा सम्भव भयो भने आँवुखैरेनी गाउँपालिकालाई अर्ग्यानिक वडाको रूपमा, जसरी सिक्किम चाहिँ एउटा अर्ग्यानिक राज्यको रूपमा इन्डियाले चिनाएको रहेछ, देशभरिमा त्यसलाई चाहिँ एउटा प्राकृतिक उत्पादनको हिसाबले चाहिँ त्यसको पहिचान छ। त्यसरी नै अब यो दुईटा वडा त्यहाँको जनताले हिजो साक्षरताको हिसाबले, चेतनाको हिसाबले जति पछि भए पनि उत्पादनको हिसाबले उहाँले यसलाई प्राकृतिक बनाइरहनु भएको छ, जोगाइरहनु भएको छ। यसलाई अगाडि बढाउन खोजिरहेको छौँ। अब हामी के पनि भन्न सक्छौँ भने प्राकृतिक उत्पादन र प्राकृतिक कुराको उपभोग गर्ने हो भने पनि हाम्रो 5 नम्बर र 6 नम्बर वडा चाहिँ एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेछौँ। आदिमूललाई चाहिँ हामीले धार्मिक हिसाबले अब तपाईँले थाहा पाइहाल्नु भएको छ, त्यसको उत्पत्तिको मूल नै त्यहाँ हो। अब तनहुँमा केही बाराहीहरू छन् जसको मूल पनि त्यहाँ छ, तर यसको आदि त्यहीँ भएको, झन्डै 1 मेगावाट विद्युतको उत्पादनको सम्भावना भएको, कहिले नसुक्ने मूल माछालाई देवता मान्ने। अर्को तपाईँहरूले यसलाई हाइलाइट गर्नै पर्ने चाहिँ सायद यसमा पनि हामीले के भनेको छौँ भने 2035 सालमै पहिलोपल्ट आदिमूलको भौतिक मन्दिर चाहिँ सुकमाया परिवार, ताकुली परिवार भनेर उहाँलाई चिनिने बोलाउने नाममा उहाँले बनाउनु भएको। तर हाम्रो तपाईँहरूलाई अलिकति अनुसन्धानको अपिल पनि के छ भने सायद यो नेपालमै दलित महिलाले पहिलोचोटि मन्दिर स्थापना गरेको मन्दिर हुनसक्छ यो। यो हिसाबले पनि त्यो महत्त्व भयो। 35 सालको बेलामा एउटा गरिब दलित महिलाले आफ्नो केही जमिनको टुक्रा बेचेर भन्ने थियो, मैले पाएको रिपोर्टमा चाहिँ बेचेर, उहाँ फेरि धनी परिवारको मान्छे पनि होइन, मोटामोटी सुकुम्बासी परिवार जस्तो, अलिकता उहाँको त्यो जमिनको टुक्रा बिक्री गरेर रुखमा बर्रोको रुखको फेदमा पूजा हुने त्यो आदिमूललाई चाहिँ पहिलोचोटि मन्दिर बनाइदिएर आदिमूल मन्दिर चाहिँ भौतिक हिसाबले मन्दिरभित्र पूजा आराधना गर्ने स्थापना गर्नुभयो। यो देशैभरिको निम्ति चाहिँ यो जातीय हिसाबले पनि यसको सद्भावको हिसाबले पनि यसको महत्त्व छ।
हजुर। अब
दलित महिलाले बनाएको मन्दिरमा पूजाआजा गर्ने नभए 35 सालको त्यो चेतनाले अस्वीकार गर्नु पनि सक्थ्यो।
हजुर भन्नु
कतिपय हामीले भनेको त्यो प्राण प्रतिष्ठा गर्ने बेलामा अलिअलि उहाँलाई केही खालको अरू खालको जातीय हिसाबले केही विषय आयो पनि भन्ने छ, र पनि फेरि उहाँले त्यो मन्दिर स्थापना गर्नु।
हजुर। कहाँ माथि?
यो हिसाबले पनि म त के भन्छु भने देशैभरिको मान्छेले त्यो बेलाको चेतना हेर्नलाई, त्यो बेलाको जातीय सद्भाव हेर्नलाई पनि अब आदिमूल मन्दिरको महत्त्व छ भन्ने माछालाई देवता मान्ने। अर्को चाहिँ अहिले हामी त्यसलाई चाहिँ त्यहाँ भएको अविरल बग्ने पानीलाई चाहिँ वाटर फन्डको एउटा केन्द्र बनाउने, प्राकृतिक स्प्रिङ वाटरको एउटा केन्द्र बनाउने हिसाबले गाउँपालिकाले सोचेको छ। यो आर्थिक वर्षको अन्त्यमा हामी अलिअलि भौतिक अलिअलि प्राकृतिक तरिकाले चाहिँ कृत्रिम तरिकाले चाहिँ त्यहाँ एउटा ड्याम बनाउने र त्यहाँ भएको के अरे प्राकृतिक डाँडालाई नै वाटर फन्डको रूपमा विकास गरेर गण्डकी प्रदेशकै पृथ्वी राजमार्गमा जल पर्यटनसँग सम्बन्धित एउटा केन्द्रको रूपमा पनि विकास गर्ने योजना हाम्रो छ। अब केही बजेटको अभावमा अलिअलि ढिलो काम भएको छ, तर 2082को अन्तिमसम्म हामी त्यसलाई सम्पन्न गर्छौँ भन्ने छ। पाए सङ्घ र प्रदेशको सहयोगमा, नपाए गाउँपालिकाको आफ्नै लगानीमा पनि त्यसलाई सम्पन्न गर्छौँ। म तपाईँहरूलाई अब आउने दसैँमा चाहिँ सामान्य मोटर बोटको सरी अर्को प्राकृतिक खालको मोटर बोट के अरे बोट मोटर बोटहरू चढेर त्यसको आनन्द लिने र अरू हिसाबले पनि त्यसलाई मिनी जू एउटा प्राकृतिक रमणीय स्थलको रूपमा विकास गर्ने प्लान चाहिँ हामी मोटामोटी दसैँ तिहारसम्म सम्पन्न गरिसक्छौँ भन्ने। नेपालकै अग्लो पुलमा पर्थ्यो, पछि हामीले डोरी लाएरै नाप्यौँ कि अलिक कन्फ्युज भयो। 272 मिटर त आँखाले हेर्दा पनि के होइन कि भन्ने शङ्का भयो नि त हामीलाई। पछि एक्ज्याक्ट चाहिँ हामीलाई इन्जिनियरले डोरी लाएरै नाप्दाखेरि एक्ज्याक्ट आउँछ, त्योभन्दा एक्ज्याक्ट रिपोर्ट के अरे ऊ निकाल्ने अर्को छैन भने चाहिँ हामीले डोरी नै लाएर नाप्दा हामीले 175 मिटर यसको हाइट आयो। र अहिले पनि फेरि यो पनि तपाईँहरूलाई अलिअलि अध्ययनको विषय हुनसक्छ। 175 मिटर अग्लो है, लामो होइन। फेरि कहिलेकाहीँ हामीले झोलुङ्गे पुल भन्ने बित्तिकै लामो आउने, लामो भन्ने बित्तिकै पर्वत बागलुङ दिमागमा आइहाल्ने, अनि तनहुँमा के अग्लो झोलुङ्गे पुल होला भनेर नेग्लिजेन्स आइहाल्ने, र कहिलेकाहीँ हामीले लेख्दा नि सेकेन्ड झोलुङ्गे पुल लेखिहाल्ने। मैले कयौँ पत्रकारलाई सोधेको पनि छु, हामीले पहिलो भनेर दाबी गरेका छौँ, तपाईँहरूले सेकेन्ड लेख्नुहुन्छ। हामी पहिलो होइन भने किन होइन, सेकेन्ड हो भने किन हो भन्ने चाहियो नि त भनेर भने। तर हाम्रो अहिले चाहिँ 175 मिटर अग्लो झोलुङ्गे पुल चाहिँ नेपालको अहिलेसम्म बनेको पुलमध्येमा सबभन्दा अग्लो हो भन्ने छ। तर मेरो तपाईँलाई विनम्र अनुरोध छ, अहिलेको डेटाले भन्छ हामी सबभन्दा अग्लो झोलुङ्गे पुल आँबुखैरेनीमा छ, तनहुँको आँवुखैरेनी समस्तीपुरमै छ, यही हो। होइन भने नि छ भने अर्को पुष्टि गर्नु पऱ्यो, होइन भने तपाईँले यसलाई अलिकति अध्ययन विकास गर्दैछौँ। हामी उतापट्टि एउटा बोटानिक पार्क बनाउन खोजिरहेको छौँ आदिमूलपट्टिबाट आउने त्यसको मुखमा, अनि त्यसलाई विकास गर्दाखेरि चाहिँ अरू बन्जी लगायतको एडभेन्चर कुराहरूको चाहिँ हामी छलफल गरिरहेछौँ। तर जे भए पनि अहिले जे छ त्यो बनेको त्यो अग्लो झोलुङ्गे पुल चाहिँ अब हाम्रो एउटा पर्यटकीय गन्तव्य हो। अब कम्तीमा तनहुँमै भएको अग्लो झोलुङ्गे पुल पनि हामीले हेरेका छैनौँ भने हामीले के हेऱ्यौँ पनि भन्ने कुरा चाहिँ तपाईँहरूले यसलाई हामीले जोड्न पनि खोजेका छौँ। यो गिरौचौरलाई हामीले पर्यटकीय गन्तव्यमा एउटा पर्यटकीय गाउँ बनाउन खोज्दाखेरि चाहिँ अग्लो झोलुङ्गे पुल, आडेको आदिमूल, तलपट्टिको अकला मोटर बोट अनि यो हाम्रो कला संस्कृतिलाई जोड्दाखेरि चाहिँ अब यो सबै हिसाबले चाहिँ कम्तीमा एक दिन बिताउने, एक रात बिताउने ठाउँ चाहिँ बन्छ भन्ने हिसाबले अब काठमाडौँ पोखराको बाटोमा यात्रा गर्ने कयौँ पर्यटकलाई हामीले एक दिन चाहिँ होल्ड गराउँछौँ भन्ने हिसाबले पनि हामीले यसलाई लक्ष्य बनाएको छौँ। मैले जोडेको मात्रै त्यो
अब यसको रङ एउटै
हाम्रो सल्लाह चाहिँ के छ भने जस्तो यो घरमा रङहरू लगाउने, फुलहरूले सजाउने, यहाँको पहिचानको कुराहरूलाई जोड्ने, यो सबै कुरा चाहिँ अब अलिकता चाहिँ हाम्रो चाहना उहाँसँग छलफल भइरहेको चाहिँ अब अलिकता साझेदारीमा गरौँ। अहिले चाहिँ गाउँपालिकाको सिङ्गल लगानीमा यो गरिरह्यौँ। अब गाउँपालिकाको दायित्व धेरै भयो, बाँकी यसलाई रङले सजाउने कुरा, छानाहरूलाई फेर्ने वा एउटै रङमा बदल्ने कुरा वा यसलाई गार्डनिङहरू अरू सजाउने कुरा चाहिँ अलिकता 25-30% गाउँपालिका सहभागी हुने, 60-70% चाहिँ स्थानीय सहभागी हुने।
साझेदारी
यसो गर्दा चाहिँ यसको दीर्घकालीन दिगो विकास हुन्छ भन्ने छ। फेरि अघि उहाँले राख्नु भएको जस्तो गरिरहनु भएको छ। फेरि उहाँहरूले आफूले यहाँबाट कमाएको विभिन्न घाटु जात्राहरूमा यहाँले सांस्कृतिक प्रस्तुति गरेर आम्दानी गरेको कुरा, हिजो मात्रै गाउँपालिकाको स्थापना दिवसको टोटल खाजाको पनि हामीले उहाँहरूसँग प्राकृतिक खाजा खरिद गरेको हो।
हिजो खाजा रहेछ।
उहाँहरूले त्यो खाजा चाहिँ मकैको च्याख्लाको खिर र सिस्नो मिक्स भएको पुरी अचार, केही पत्रकार साथीहरू त्यसमा सहभागी पनि हुन पाउनुभयो। त्यो उहाँहरूले व्यवस्थापन गर्नुभयो, त्यो सशुल्क व्यवस्थापन गर्नुभयो। त्यो आम्दानीलाई उहाँहरूले चाहिँ हामीले निलो रङको छाना चाहिँ हामीले अहिले 250 भन्दा धेरै घरको चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ।
जाने।
त्यो भित्र पनि यहाँ एकदमै कमजोर परिवारको चाहिँ 100% गाउँपालिकाको जिम्मा लिने, किनभने उसको सुरक्षित आवासको जिम्मा लिन पर्यो र बाँकी परिवारलाई चाहिँ साझेदारी गराउने कति सकिन्छ भन्ने हिसाबले लागेको छ। हजुरले भन्नुभएको कुरा एकदमै हामीले दिमागमा ल्याएको छौँ र मैले उमाया दिदीलाई पनि भने राम्रो नभएरै हो। गाउँबाट मान्छे स्थानान्तरण हुन कहाँबाट सुरु भयो भने मेरो बच्चालाई मेरो गाउँमा भएको विद्यालयले अहिलेको आवश्यकताको शिक्षा दिन सकेन, यसकारण सासू ससुराहरू तिमी गाउँमा बस, म चाहिँ नातिनी पढाउन झरेँ भन्नेबाटै हामी हाम्रो गाउँ खाली हुन सुरु भयो भन्ने हो कि हाम्रो फाइन्डिङ चाहिँ त्यही हो। त्यसो भएपछि हाम्रो इच्छा के हो भने हाम्रो अलिकता उद्घोष पनि के थियो भने पहिलो वर्षमै हामी जति पनि विद्यालय छ त्यो विद्यालयको विकल्पमा हामी निजी विद्यालय वा सहरको विद्यालय खोज्न नपरोस् भन्ने हाम्रो इच्छा हो। त्यसो गर्न चाहिँ हामीलाई के कुरा गाह्रो भयो भने हिजो बाटो घाटो पुल पुलेसा नहुँदाखेरि जति हरेक गाउँमा स्कुलको आवश्यकता थियो त्यो कुरा चाहिँ हाम्रो अहिले बाधक बन्न आयो। नम्बरमा हेर्दा, सङ्ख्यात्मक रूपमा हेर्दा म आउँदाखेरि 35वटा स्कुल थियो हामी आउँदाखेरि, तर हामीले केलाएको डेटा हेर्दाखेरि चाहिँ 24वटा स्कुलमा चाहिँ 20 जनाभन्दा कम विद्यार्थी पढ्थ्यो। स्कुल गर्दा 35वटा, तर 24वटा स्कुलमा चाहिँ 20 भन्दा कम सङ्ख्याको विद्यार्थीहरू पढ्ने। यसले के देखाउँथ्यो भने निकट भविष्यमा हामीले केही गरेनौँ भने मेरो पालामा 24वटा स्कुल बन्द हुन्छ। त्यो फेरि घट्दो क्रममा थियो कि 20 भयो, अर्को वर्ष गर्ने 18, 19, फेरि 15 हुँदै थियो। अनि अघि तपाईँले उठाउनु भएको यसको मूल कारण के हो भनेर सोद्धाखेरि चाहिँ हामीलाई एक समय चाहिँ यो यातायातको साधन नहुँदाखेरि हाम्रो हरेक विद्यालयको अपग्रेड जरुरी भयो। 5 पढेको बच्चालाई 6 पढ्न कहाँ पठाउने भन्दा चिन्ता भयो। मान्छेले जेन तेन 6 स्थापना गरे, 8 चल्यो 9 स्थापना गरे, गर्दै गर्दै हामी एकचोटि चाहिँ हाम्रो वृद्धि हुँदै गयो। तर समस्या कहाँनिर भयो भने आँवुखैरेनी गाउँपालिकामा जम्मा 2टा मावि भयो, स्वीकृत मावि। आवश्यकताले हामीले 4वटा अर्को मावि थप्यौँ, प्रस्तावित मावि। अनि तपाईँले कुरा गर्नुभएको चन्द्रोदय मावि हो, तर शिक्षा कार्यालयको स्वीकृत डाटामा हेर्दा त्यो प्रावि मात्रै स्वीकृत हो। अनि बाध्यता के आइरह्यो भने अभिभावकले पैसा उठाएर वा प्राइमेरीको टिचरले चाहिँ नेपाली 5लाई पढाउने योग्यता भएको टिचरले 10 कक्षा पढाएर त्यो स्कुल चलाउनु पर्यो। अनि रिजल्ट आउने भयो, निल आउने भयो वा कम पास हुने भयो। र सरहरूसँग कुरा गर्दा गुणस्तर किन आएन भन्दा उहाँहरूको बाध्यता के सुनाउनु भयो भने म त पढाउनै 5मा आएको, मलाई 10 कक्षाको म्याथमेटिक्स पढाउन दिएर तपाईँले मलाई नैतिक रूपमा गुणस्तर आएन भन्ने प्रश्न सोध्ने ठाउँै छैन भन्ने भयो। कुरा नै सही थियो, मैले सोध्न पनि सकिनँ। प्रावि पढाऊ भनेर पठाएको टिचरलाई 10 कक्षा पढाऊ भन्ने अनि रिजल्ट आएन भनेर मैले उहाँको आलोचना गर्ने त ठाउँ पनि रहेन। अनि हामीले के सल्लाह गऱ्यौँ भने यसरी हुँदैन, अब हामीले चाहिँ विद्यालयको केन्द्रीकरण गरौँ र जिम्मा बाँडौँ। जुन विद्यालयको जति जिम्मा हो त्यसमा फुल दरबन्दीको व्यवस्था गरौँ र त्यसले पाएको जिम्मा चाहिँ गुणस्तरीय हिसाबले यहाँको बच्चा चाहिँ फेरि बोर्डिङ वा अर्को विद्यालय खोज्ने अवस्था सिर्जना होस् भने चाहिँ 1 नम्बर वडामा हामीले के सल्लाह गऱ्यौँ भने, म 1 नम्बर वडाको मात्रै भन्छु अहिले, हामीसँग भएको मित्रता मावि 1700मा छ, त्यसलाई माध्यमिक तहको जिम्मा दिने। अर्को हामीसँग 3टा थियो, तपाईँले एउटा मात्रै डेटा भेट्नु थप्नुहोस् त्यसमा, चन्द्रोदय मावि, मर्स्याङ्दी आबी, सूर्योदय आबी। यही बाटोमा मर्स्याङ्दी छ, उतापट्टि पारिपट्टि झोलङ्गे पुल पारिपट्टि चाहिँ सूर्योदय आबी छ। यो 3टा विद्यालयको चाहिँ तह घटाउँ भन्दाखेरि चन्द्रोदयलाई 10बाट 8मा झारौँ, दुईटा आबीलाई चाहिँ 8बाट 5मा झारौँ भनेर सूर्योदयलाई हामीले 5मा झार्यौँ, मर्स्याङ्दी यही बाटोमा पर्नेलाई पनि 8बाट 5मा झार्यौँ। र हामीले के भन्यौँ भने 5सम्म चाहिने के के दरबन्दी हो। हुन त अहिलेको उसमा चाहिँ विषयगत दरबन्दीको व्यवस्था छैन प्राइमेरीमा, तर हामीले के भन्यौँ भने विषयगत दरबन्दीको व्यवस्था गर्ने, भौतिक पूर्वाधारको व्यवस्था गर्ने, तर जति पाएको जिम्मा हो त्यतिमा चाहिँ क्वालिटीमा कम्प्रोमाइज नगर्ने भने चाहिँ अहिले हामीले जिम्मा बाँड्यौँ। तर मान्छेहरूलाई अलिअलि दुःख त लाग्छ फेरि, वृद्धि हुँदा तह बढ्दा खुसी लाग्ने, तह घट्दा दुःख लाग्ने, तर गुणस्तरको बारेमा वास्ता नहुने त हामी फेरि त्यही भयो नि त हाम्रो। त्यही भएर हामीले विभिन्न सुरु गऱ्यौँ। अहिले मोटामोटी मान्छे कन्भिन्स छ। हामीले उहाँलाई के भनेको थियौँ भने 8 समयले क्वालिटी एजुकेसन दियोस्, 9 र 10को बच्चाले गाउँमै बसेर 1710 बजे पुगेर पढ्ने, 4 बजे त्यहाँबाट छुटेर गाउँ आइपुग्ने व्यवस्थापन चाहिँ हामीले मिलाउँछौँ भन्ने कमिटमेन्ट हो हाम्रो। जुन कमिटमेन्ट तपाईँले आज देख्नुभयो, त्यो बसको 100% व्यवस्थापन गाउँपालिकाले गर्छ। त्यो बस चलाए बापत विद्यार्थीले 1 रुपियाँ पैसा तिर्नु पर्दैन र विद्यालयले पनि 1 रुपियाँ पैसाको टेन्सन लिँदैन। त्यसको 100% व्यवस्थापन गाउँपालिकाले गर्छ।
थाहा भएको
अब हामी उहाँहरू मित्रता पढेपछि चाहिँ त्यो बच्चाको रिजल्ट राम्रो आएन भने मैले मित्रताको हेड सरसँग संवाद गर्न सक्ने भएँ। सबै सुख सुविधा दरबन्दी हुँदा पनि यो बच्चाको रिजल्ट किन राम्रो आएन भन्ने त मैले मित्रतालाई छलफल गर्न सक्ने भएँ। यही कुरा मैले चन्द्रोदयमा गर्न सक्दिनँ, त्यही भएर हामीले जिम्मा बाँड्या हो। यो हामीले अरू पनि गरेको छौँ। मैले हाम्रो विद्यालयमा के अरे गाउँपालिकामा 35बाट 24मा विद्यालय झारेका छौँ हामीले। हामी सम्भव भए नि अझै झार्छौँ। केही भूगोलले हामीलाई अप्ठ्यारो पारेको छ, जहाँ स्कुल बस पनि चल्दैन, बच्चा हिँडेर विद्यालय समयमा पनि पुग्दैन भन्दा चाहिँ त्यहाँ हामीले अहिलेकै वर्षबाट छात्रावास सुरु गऱ्यौँ। कन्यादेवीमा 8, 9 र 10को बच्चालाई हामी खाने बस्ने सबै सुविधासहित 100% हेले खर्कको कन्यादेवी माविमा केन्द्रित गरेका छौँ। अब आउने शैक्षिक सत्रमा हामी अझै पनि भूगोल र हामीलाई यो पूर्वाधारले साथ दियो भने केही विद्यालय घटाएर हामी 15 देखि 18 भित्रमा हामी हाम्रो विद्यालय सङ्ख्यालाई चाहिँ सीमित गर्न चाहन्छौँ, ताकि त्यो हरेक विद्यालय चाहिँ त्यो डाँडाको होस् वा बेसीको होस्, गाउँको होस् वा बजारको होस्, जहाँ पढे पनि मेरो छोरोले चाहिँ गुणस्तरीय शिक्षा पायो भन्ने चाहिँ ढुक्कले अभिभावकले भन्न सक्ने बनाउन खोज्या हो।
मोबाइल
चिन्ताको कुरा चाहिँ के रहेछ भने मोर देन 98% टिचरहरू चाहिँ कुनै न कुनै सङ्घ सङ्गठनमा आबद्ध हुँदो रहेछ। सिधा भन्दा नेपालको कन्टेक्समा भन्दा उहाँहरू पेसागत सङ्घ संस्था भन्दा पनि कुनै न कुनै राजनीतिक दलको सदस्य हुँदो रहेछ। 2% पनि म कुनै दलमा आबद्ध छैन भने शिक्षा पाउन गाह्रो रहेछ। सायद यो देशैभरिको अवस्था त्यही होला। एउटा तर मैले कुनै पनि टिचरलाई आवश्यकताको आधारमा सरुवा गर्न पर्यो वा न्यायको हिसाबले, न्यायको कुरा नै आउँछ यहाँ फेरि, समता र न्यायको कुरा। हाम्रो भूगोल मैले अघि नै भने लेक पनि हामीसँगै छ, तराई पनि हामीसँगै छ। एउटा टिचर आफ्नो जागिर जिन्दगीको 30 वर्ष बजारमा बस्छ, परिवारसँग बस्छ, घरमा बस्छ। एउटा टिचर आफ्नो जागिरको 30 वर्ष डाँडामा बस्छ, कुनै सुख सुविधा बिना बस्छ। अब यसलाई मिलाउँ भनेर सार्यो भने कुनै न कुनै राजनीतिक दलको टिचर त त्यसमा छोइहाल्दो रहेछ, छिटा त परिहाल्दो रहेछ। गाउँबाट बेसी आउन पाउँदा आफ्नोसँग आबद्ध राजनीतिक दलको सदस्य वा पेसागत सङ्घ सङ्गठनको सदस्य सुगममा जाँदा धन्यवाद भन्छ, बाँकीले गाली गर्छ। अनि जो बजारमा छ त्यो गाउँ जानु पर्यो भने त्यसले गाली गर्छ। तर म दावा के गर्छु भने राजनीतिक आँखाले एउटा टिचरलाई पनि चलाएको छैन। यदि राजनीतिक आँखाले चलाउँथ्यो भने अहिले हामीसँग भएको 24वटा विद्यालयको हेड टिचरमा केही विद्यालयको हेड टिचर रिटायर भएर र केही ठाउँमा प्राविधिक हिसाबले यो दुईटा होला, बढीमा दुईटा हेड टिचर चाहिँ हामी आएपछि फेरि होला, नभए तपाईँले जस्ताको तस्तै देख्नुहुन्छ। तपाईँले अरू बाँकी 9वटा पालिकामा हेर्नुहोस् त, राजनीतिक नेतृत्व फेरिँदाखेरि सब मोटामोटी 100% विद्यालयको हेड टिचर फेरिएको कुरा त तपाईँले देख्नु भएको छ नि त। यो हिसाबले हेर्दा आँवुखैरेनीले राजनीतिक व्यवहार गर्यो भन्नु चाहिँ हामीलाई अन्याय हुन्छ। एउटा।
दोस्रो कुरा चाहिँ अघिल्लो पटक कतिसम्म गरेर चाहिँ मैले ब्लेम लगाएको होइन, विभिन्न उहाँहरूलाई बाध्यता पर्यो होला। जुन विषयको दरबन्दी छ त्यो विद्यालयमा आफूसँग नजिक भएको टिचर ल्याउनलाई गाउँपालिकाको निर्णयबाट दरबन्दी नै फेरिएको। लेटेस्ट तपाईँले मित्रता मावि हेर्न सक्नुहुन्छ, मैले एकदम हटस्पट भएको छु। सामाजिकको दरबन्दीलाई गाउँपालिकाको निर्णयबाट रातारात नेपालीमा बदलेर अहिले त्यहाँ दुईटा नेपालीको दरबन्दी छ, सामाजिकको दरबन्दी छैन, टिचर पनि छैन, सामाजिक पढाउने टिचरै छैन। रातारात नेपालीको सामाजिकको दरबन्दीलाई नेपालीमा दरबन्दी चेन्ज गरिदिएर अब यो हदसम्मको राजनीति हुँदाहुँदै हामीले राजनीतिक आँखाले चाहिँ हामीलाई काहीँ ब्लेम नआओस्। मैले अस्ति तपाईँ विभिन्न पेसागत सङ्गठनको लिडरहरूलाई बोलाएर पनि के भनेको छु भने, यदि तपाईँलाई हाम्रो निर्णय राजनीतिक लाग्छ भने हामी हजारचोटि त्यो निर्णय सच्याउन तयार छौँ, तर त्यो विद्यालयको हितमा रहेछ, गुणस्तर अभिवृद्धिको निम्ति उहाँले गर्नुभएको रहेछ भन्ने लाग्छ भने चाहिँ हामी जेसुकै भोग्न पऱ्यो त्यो निर्णय कार्यान्वयन गर्छौँ भन्ने हो हाम्रो प्रतिबद्धता थियो। अनि उहाँलाई मैले विषयको विवरण सर्लक्कै सुनाएँ। उहाँहरू कन्भिन्स के हुनुभयो भने राजनैतिक हिसाबले यो निर्णय गर्नुभयो रहन्छ, तर कम्तीमा प्रक्रियामा यसो सान्त्वना दिने तरिकाले सल्लाह गरेर हामी पेसागत सङ्घ संस्थालाई पनि बोलाएर सल्लाह गर्न पाएको भए राम्रो हुन्थ्यो कि भन्ने चाहिँ उहाँहरूको सुझाव रह्यो। अनि मैले उहाँहरूलाई पनि के भने भने मैले मेरो गाउँपालिकाको टिचर बोलाउँदा नेता बोलाएर निर्णय गर्ने संस्कार चाहिँ म सुरु गर्दिनँ, कृपया मबाट त्यस्तो अपेक्षा चाहिँ नगर्नुहोस्। टिचरै बोलाउनुपर्छ, हेड टिचरै बोलाउनुपर्छ भने मैले हजारचोटि वार्ता गर्छु, तर यो टिचरलाई चलाउन चाहिँ फलानु सङ्घ संस्थालाई सोधेर उसको लिडर बोलाएर पहिला जिल्ला स्तरीय मिटिङ गरेर सार्नुपर्छ भन्ने तपाईँहरूको अपेक्षा हो भने त्यो संस्कार आँवुखैरेनीले अप्नाउँदैन भनेर मैले भनेको छु। र अहिले पनि म तपाईँलाई भन्छु, आवश्यकताको हिसाबले र केही टिचरमा चाहिँ विद्यालय नजाने, गए पनि पठन पाठनमा सहभागी नहुने, व्यवस्थापन समिति वा हेडमास्टरलाई नटेर्ने कुरालाई चाहिँ हामीले अलिअलि स्थायी टिचरलाई गाउँपालिकाले गर्न सक्ने केही नै रहन्छ, उहाँलाई चाहिँ बरु लामो समय सुगम हेर्नुभयो, दुर्गममा जाँदा अलिअलि सुध्रिनुहुन्छ कि भनेर सुधारात्मक ढङ्गबाट केही सरुवा चाहिँ अब आँवुखैरेनी गाउँपालिकाको समग्र विकासको स्थितिको बारेमा प्रचार प्रसार गर्न, आम जनतालाई सूचित गर्न, देशैभरिमा यो गाउँपालिकाले गरेको नवीनतम कामहरूलाई पहिचान गराउन यहाँहरूको एकदमै ठुलो भूमिका छ। म गाउँपालिकाको अध्यक्षको हैसियतले यहाँहरूले हामीप्रति देखाउनु भएको त्यो सद्भाव, माया, कतिपय प्रसङ्गमा त मान्छेहरूलाई अब यो भन्न हुँदैन भने डाहा नै लाग्ने गरेर सहयोग गर्नुभएको छ नि तपाईँले। कहिलेकाहीँ मलाई लाग्छ होइन, अरू ठाउँहरूबाट तपाईँलाई त अलिअलि आलोचना पनि भयो होला, कति आँवुखैरेनीलाई सपोर्ट गरेको भन्ने पनि खप्नुहुन्छ होला। त्यो हिसाबले राजनीतिक दृष्टिकोणबाट नभइकन, कुनै पनि अरू आँखाले नगरिकन, जुन एकदम निश्चल ढङ्गबाट, प्राकृतिक ढङ्गबाट, व्यावसायिक पत्रकारिताको हिसाबले तपाईँहरूले सहयोग गर्नुभएको छ। आँवुखैरेनी गाउँपालिकाले तपाईँहरूलाई एकदमै जति धन्यवाद दिए पनि यो पुरा हुँदैन। अहिले पछिल्लो पटक तपाईँहरूले सहयोग नगर्नु भएको भए, हामीले गरेका क्रियाकलापहरूलाई तपाईँले नभन्नु भएको भए, अरू त छोडिदिनुहोस्, मेरै पार्टीको नेताले पनि नथपाउने रहेछ। यो अहिले मिडियामा तपाईँहरूले समाचार सम्प्रेषण गरे पछाडि मलाई ठुला ठुला नेताहरूको फोन आयो कि आफ्नै पार्टीको होइन। अब फेरि प्राय नेताहरूसँग नजिक हुन नजान्ने, उहाँहरूको नम्बर पनि नराख्ने। अब कैयौँ नेताहरूलाई को बोल्नु भयो भन्दा उहाँहरूलाई अप्ठ्यारो पनि लाग्यो होला क्या, अब त्यो नेताको फोन कहिले दोहोरो संवाद गरेको थाहा हुन्छ। अनि मिडियामा पढेँ तपाईँले गरेको कामहरू राम्रो गर्नुभएको छ र एकचोटि भेटौँ, छलफल गरौँ। कैयौँ त गाउँपालिका आउनुभयो, कैयौँले काठमाडौँ आउँदा भेटौँ, छलफल गरौँ भन्नुभयो। अझै खुसीको कुरा त के भयो भने अस्ति 123वटा हामी माओवादी पार्टीका निर्वाचित गाउँपालिका नगरपालिकालाई बोलाउँदा 6-7वटा पालिकाहरूलाई चाहिँ आफ्नो विषयवस्तु अनुभूति राख्नलाई चाहिँ आँवुखैरेनी गाउँपालिकाले चाहिँ गण्डकीको तर्फबाट, गण्डकी प्रदेशबाट यहाँहरूले राख्ने भनेर हामीलाई मौका दिनुभयो। अब यो सबै कुरा चाहिँ मिडिया थियो र सम्भव भयो। मिडिया हुन्थेन भने, यहाँहरूले सहयोग गर्नुहुन्थेन भने, यहाँले कलम चलाउनु हुन्थेन भने यो कुरा सम्भव थिएन।
अब हामी आँवुखैरेनी भनेको तनहुँको एउटा छेउको पालिका थियो, सानो दुर्गम, धेरै ठुलो जनसङ्ख्या पनि होइन। यसले आफूले गरेका काम अलिअलि यहाँको जनताले एप्रिसिएट गर्ने कुराभन्दा माथि जान सक्दैन। अब अहिले तपाईँहरूको जुन खालको सहयोग गर्नुभएको छ त्यसले सधैँ नेतालाई त गाली गर्ने मात्रै पत्रकारिता छैन नि त, राम्रो गरेको कुरालाई यहाँहरूले प्रोत्साहन गर्नुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ भनेर केही काम गर्नलाई पनि उत्साह जागेको छ। अब अहिले हामी प्रेम दाई हामी सल्लाह गर्छौँ, हामी बिहान उठेदेखि बेलुकासम्म पनि अब यहाँ अघि हाम्रो कार्यपालिका सदस्यले राख्नुभयो, हामी त जनतालाई पनि गाउँपालिकै आउनु नपरोस् भन्ने चाहन्छौँ कि हामी हरेक बेलामा टोलमा जाने, जनताको बिचमा जाने, के चाहियो भन्ने सुन्ने, सकिन्छ भने त्यहीँ सम्बोधन गर्ने। त्यसो गर्दाखेरि धेरै चाप थियो हामीलाई। त्यो बजेट बनाउने बेलामा के बनाउने होला, टोल भेला गर्ने, योजना तर्जुमाका भेलाहरू टोल भेला गर्ने, जनताले हाम्रो कार्यालयमा आएर आफ्नो कुरा सुनाउन पनि त्यो अप्ठ्यारो मान्ने, सब कुरा छोडेर चाहिँ अहिले एउटा कुरा चाहिँ हामीले के सजिलो बनाउँछौँ भने हिजो चुनाव जितेपछि फेरि अर्को चुनावसम्म मात्रै के के गर्न पर्ने चाहिँ अहिले हाम्रो घर दैलोमा आयो, उसले नयाँ संस्कृतिको विकास गर्ने भनेर बनाएकै छौँ जस्तो लाग्छ। फेरि पनि यो